सक्नुहुन्छ। ओहो, तर यसरी भन्दै गर्दा ढुङ्गे युगतिर हर्क साम्पा फर्कियो भनेर पनि भन्छन्।
होइन, त्यही त हजुर, त्यही त वीर पुर्खाको सन्तानहरू भनेर चिनिरहेको अवस्थामा अहिले साँच्चै भन्नु भने सबै हाम्रो नेपालीहरू सबै बाहिरिएर वीर लेबर भनेर पनि चिनिरहेको अवस्था, वीर लेबर भनेर चिनिरहेको, त्यही वीर लेबर भइरहेको छ, त्यस्तो अवस्था भइरहेको छ।
हो, वीर लेबर, वीर सन्तान
हेर्नुहोस् न।
बुढो तान्यो तान्यो, अरे खत्रै हुनुहुँदो रहेछ। ए तान्यो तान्यो, एकछिन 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 एकछिन। जस्तो यो ग्राभिटी फ्लोमा लगेको पानी र तलदेखि तान्ने पानीमा फरक छ भनेर भन्छन्।
धेरै फरक छ। तानेर त्यहाँ पुऱ्याउनु मात्रै हो नि, यसमा खर्च छैन नि, पानी त गइरहन्छ। तर तल तान्ने त गइरहन्छ।
गइरहेछ ग्राभिटी फ्लोमा सेकेन्ड सेकेन्डमा गइरहेको छ यो पानी त।
इलेक्ट्रिसिटीले तान्ने त तपाईँको तानिन्जेल तानिने हो, त्यहाँनिर डिस्ट्रिब्युट गर्दा पनि फेरि हाम्रो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। यो त्यति सजिलो छैन। हामी यो पटनालीबाट अत्यन्तै ठुलो परिमाणमा राखिएका पाइपहरूलाई चाहिँ लिएर हामी जाँदैछौँ भने जहाँ पाइप विस्तार गरिएको छ त्यस स्थानतर्फ र पटनालीमा राखिएको पाइप चाहिँ सकिसकेको छ। यो अन्तिम पाइपमा यति बेला हामी अगाडि देख्न सक्छौँ छौँ। यो अन्तिम पाइपलाई चाहिँ यति बेला यहाँबाट हामी जहाँ पाइप विस्तार गर्नुपर्ने स्थान हो त्यस स्थानमा लिएर जाने काम भइरहेको छ। ल ल महा यति बेला डिलमा आइपुगेका छौँ हामी। मेयर साहबको टोली पनि यतै नै हुनुहुन्छ। ल फाइनली दर्शक महानुभाव हामी निकै माथि अहिले भने चाहिँ आइपुगेका छौँ। मान्छे थाक्नुभयो, गल्नुभयो?
हजुर, अलिक उकालो भएर थाक्यो।
हजुर हजुर, हाम्रो लगभग लगभग अन्तिम रहेछ है अब चाहिँ।
अन्तिम हो यही उयो, अब पछाडि एउटा मात्रै छ।
ए हजुर, जति मान्छे त्यति छिटो काम, एकजुट भनेको यही हो भन्ने कुरा चाहिँ आज यहाँ।
अँ हो नि, एकैछिनमा पाइप सकिगयो।
ल मेयर साहब,
ल
ल ल ल मेयर साहबले, ल ल मेयर साहबले यति बेला पख्नुहोस् त। सानो मान्छे लडेको त चालै नपाइने रहेछ नि त। हो, गुर्लुममा कराउनु पर्यो सानो मान्छे त। ल एउटा मजाक मतलब। ल है साथीहरू, बिस्तारै।
यो अलिकति उठाउँ त मैला सारी हेर्नु पऱ्यो।
अरुण दाजु नमस्कार।
हजुर नमस्कार है, नमस्कार।
ल दाजुको पनि उपस्थिति छ।
हजुर हामी दाइ
ओहो, आजको माहौल चाहिँ कस्तो छ दाजु? ठ्याक्कै
आजको माहौल त राम्रो छ,
राम्रो छ। ओहो,
राम्रो छ चारैपट्टिबाट। अरू
भूगोलको हिसाब चाहिँ कस्तो थियो आज? भूगोल चाहिँ कतिको अप्ठ्यारो थियो?
भूगोल त पहिला हेरी चाहिँ धेरै सजिलो हो।
सजिलो।
यतातिरको यो पटनालीको शिरहरूभन्दा त आज अलिकति सजिलो छ, आज अलिक सजिलो छ।
हजुर सजिलो छ आज। भनेपछि छिट्टै नै हामीले यो पानी धरानमा पुर्याउन सक्छौँ भन्ने पनि एउटा आशा अझ बढेको छ।
अब यो हामीलाई लागेको छ हजुर चैतसम्ममा चाहिँ पुऱ्याउँछु भन्ने नै छ।
पक्कै पनि पक्कै पनि। ल thank you so much, धेरै धेरै धन्यवाद। सम्पूर्ण यति बेला श्रमदाता विभिन्न ठाउँबाट आउनुभएको छ। आजको चाहिँ नै यो श्रमदानको यो अभियानमा यस्तो मिठो हावा चलिरहेछ होइन, यो डिलमा त कस्तो मिठो चलेको छ, चलेको छ होइन, रमाइलो भइरहेको छ।
धेरै राम्रो चलेको छ, पाइप तान्न रमाइलो भएको छ।
सबैले धेरै रमाइलो तान्नको लागि एकदम आनन्द पनि आउँदो रहेछ, सबजना मिलेर एकदम रमाइलो छ आज।
ओहो यो ठाउँ पनि कस्तो हावा चल्ने ठाउँमा परिएछ होइन, सिरिरिरिरिरिरिरि हावा त।
एकदम हो, ठाउँ पनि एकदम मजाले एकदम सिल्ल हावा चल्ने, साह्रै मिठो छ नि आज।
कहाँबाट हजुर?
धरान 11बाट
11बाट है। ओहो विष्णु टिएलो हाम्रो अरुण दाजुकै टिम हो।
विष्णु टिम। हजुर
ल गजब छ होइन।
हस्,
वा तपाईँको एक्सर्साइजको हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि राम्रो होला यो होइन।
एकदम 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 राम्रो जस्तो लाग्यो मलाई पनि।
अब पानी त झन् अब आखिरमा चाहिने नै भइहाल्यो होइन।
नै भइगयो हो।
ओहो हुन्छ।
लो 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 जाऊँ।
हजुरको शुभ नाम?
मेरो कर्ण पराइली हो सर।
कर्ण। हस् धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो शम्भु लुहार
शम्भु लुहार, धरान 11बाट नै हुनु।
धरान 11बाट।
ल okay okay, thank you so much, धेरै धेरै धन्यवाद। ल हामी चाहिँ नै अर्को पाइप भेटिएको छैन, अब हामी केही छिन पछाडि भेट्ने नै छौँ। ल है हिरामाया आमालाई देख्दैछौँ। बडो अप्ठ्यारो ठाउँ फेरि आए जस्तो छ, उकालो ठाडै भिरालो। ल
पुरा उकालो रहेछ नि त भाइ नि।
ओहो आम्मामा, यहाँ त व्यापक उकालो रहेछ है। ल साथीहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो अहिलेसम्म जाम कहाँ किन भयो भन्ने
कुरो चाहिँ यहाँ रहेछ।
कुरो चाहिँ यहाँ रहेछ। ल हेर्नुहोस् त, ठाडै उकालो रहेछ नि त, लगाएको टोपी पनि झर्ला जस्तो जस्तो छ। ओहो ल ल हेर्नुहोस् है दसमानो। ल
खेल्यो।
अम्मा हो है, ल हेर्नुहोस् त।
ए हाम्रो झापाले
हाम्रो विशेष झापाली पाहुनाहरूलाई नबिर्सनुहोस् है,
ल
झापादेखि चाहिँ आइराख्नु भएको छ उहाँहरू, धरानेलाई पानी पिलाउने भनेर।
यो तान्नेहरू यतिकोमा बाँध्नुपर्छ है, अलि अगाडि बाँध्यो भने राम्रो।
मेयर साहब गल्नुभयो भने फेरि हामी थाक्छौँ होइन।
थाक्छौँ नि हामी, थाक्छौँ नि, उहाँ गल्यो भने हामी थाकिहाल्ने नि फेरि। उहाँलाई सक्दो सपोर्ट छ है। हाम्रो मेरो साहबको चाहिँ भिजन अब 15-20 वर्षदेखि नै अलिकति थाहा पाएको मान्छे म पनि है। अब उहाँले जेसुकै सोचे पनि उहाँको चाहिँ एकदमै राम्रो भिजन छ भन्ने चाहिँ मलाई लागिरहेछ।
हजुर हजुर।
एकदम राम्रो छ उहाँको, उहाँले देशलाई चाहिँ परिवर्तन गर्ने भन्ने चाहिँ पहिले पनि उहाँको भिजन हो।
ओहो
गरोस् भन्ने चाहन्छु, हामी सक्दो सपोर्ट गर्छौँ।
उहाँको कामहरू यसो हेर्दाखेरि होइन,
होइन कामहरू गर्दै अब उहाँ जस्तै अब 10-15 जना अझै पनि यस्तै युवाहरू चाहिँ थपिदियो भने बल्ल भिजन सहितको हाम्रो देश अलिक परिवर्तन हुन्छ कि भन्ने हो। नभए त अहिले त यता र उता यता र उता उता गर्दै हामी जनतालाई खेलाउने काम मात्रै भइरहेको अवस्था हो नि त।
तर यसरी भन्दै गर्दा ढुङ्गे युगतिर हर्क साम्पाङ फर्कियो भनेर पनि भन्छन्।
होइन,
यो हेर्नु नि त, यो त
होइन यो
उहिले हाम्रा बाबुबाजेको पालैमा गरिन्थ्यो, यहाँ त प्रविधि ल्याएर गराउनु पर्थ्यो भनेर भन्छन्।
होइन, यो चाहिँ एउटा नमुना हो, उहाँले यसरी काम गर्नुपर्छ भन्ने होइन। प्राविधिक चाहिँ अब त्यो किसिमको फेसिलिटी हुनु पऱ्यो नि त, विकास भइसक्यो त्यो किसिमको भइहाल्छ नि। यहाँ विकास अहिले विकास बिनै हामीले चाहिँ प्राविधिक खोजेर कहाँबाट त्यो आउनु पऱ्यो नि त, अवस्था छ भनेदेखि
युगै हाम्रो यो अवस्थामा छ होइन, हाम्रा नेतृत्वले यो अवस्थामा ल्याइदिएछ छ भनेदेखि कसरी प्रविधि चलाउने होला फेरि, त्यो पनि छ प्रश्न है।
अब त्यही त हजुर, त्यही त वीर पुर्खाको सन्तानहरू भनेर चिनिरहेको अवस्थामा अहिले साँच्चै भन्नुपर्ने सबै हाम्रो नेपालीहरू सबै बाहिरिएर वीर लेबर भनेर पनि चिनिरहेको अवस्था, वीर लेबर भनेर चिनिरहेको, त्यही वीर लेबर भइरहेको छ, त्यस्तो अवस्था भइरहेको छ।
हो, वीर लेबर, वीर सन्तान,
हेर्नुहोस् न,
बडो यो सुन्दाखेरि पनि भन्दाखेरि पनि अलिकति होइन लाजमर्दो होइन।
भन त लाजमर्दो छ, साँच्चै हेर्नुहोस् लाजमर्दो छ। यही चिजहरूलाई चाहिँ हेर्नुहोस् हामीलाई
यो कसले यस्तो बनाए जस्तो लाग्छ हजुर?
यो अब तपाईँ यसमा अलिकति चाहिँ जनता भनेको पनि यस्तो नि त, अब नेता चोर, जनता भोट लाउने चोर, जनता झन् महाचोर, फटा चाहिँ जनतै है, फेरि जनतै भन्छु म चाहिँ, मान्छे चिन्नु पऱ्यो क्या।
हामी जनताले बनायौँ कि अथवा त्यस्तो नेताहरूलाई चुन्यौँ कि? महाचोर भट्टा चाहिँ जनतै हो। त्यही त मैले भन्नु खोजेको, सबैले गाली गर्छन् नेतालाई होइन, तर फेरि निर्वाचित गर्ने अथवा चुन्ने हामी नै हो फेरि।
गाली गर्छ त्यही हामीले त्यसलाई नै चुनिरहेको हुन्छ, फेरि गाली गर्दै गर्दै त्यसलाई नै चुनिरहेको हुन्छ भने किन चुन्ने त अनि?
चोर नेता चोर, जनता चाहिँ महाचोर।
भनेपछि हजुर महाचोर, महाचोर भयो।
अब सचेत हुनु पर्यो यसको मतलब।
अब सचेत हुनु पऱ्यो है, मेरो भनाइ सचेत हुनुपर्छ सबै।
पक्कै पनि, पक्कै पनि दर्शक महानुभाव
भोट हाल्नु मन लाग्दैन बरु सुतेर बस्ने, नहाल्ने त फटाहरूलाई।
हो, पक्कै पनि, पक्कै पनि दर्शक महानुभाव, हामी निकै यो विषम अवस्थामा छौँ भने र उहाँले भर्खरै एकदमै हुन्छ नि आक्रोशपना उहाँको हामीले सुन्यौँ। नेता चोर हुन्, जनता झन् महाचोर हो भनेर भन्नुभयो होइन। हुनु पनि हो, किनभने हामीले पटक पटक त्यही नेतृत्व हामीले चुनिरहेका हुन्छौँ होइन, पठाइरहेका हुन्छौँ। उहाँबाट आशा छैन, उहाँबाट सम्भावना छैन विकासको भन्ने थाहा हुँदा हुँदै पनि हामीले पठाइरहेका हुन्छौँ। त्यसो भएको हुनाले गर्दा जनता महाचोर भन्नुभयो साँच्ची नै हो जस्तो पनि लाग्छ दर्शक महानुभाव। किनभने हामीले अब भने चाहिँ सच्चा नेता, देशभक्ति होइन, करप्सन विहीन नेता हामीले चाहिँ नि चुन्न सक्यौँ भने यो देश छिट्टै नै विकासोन्मुख बनाउन सक्छौँ भन्ने एउटा सबैको चाहना मनो छ। पक्कै पनि त्यही देहाका साथ, त्यही भिजनका साथ त्यति बेला नगर प्रमुख धरानका मेयर हर्क साम्पाङ लागिराख्नु भएको छ र उहाँलाई साथ समर्थन दिनको लागि पनि यति बेला संसार लागिराख्नु भएको छ। दर्शक महानुभाव, गुड तान्यो मेयर साहब उहाँ आफैले नै सघाइराख्नु भएको छ यहाँ, हेर्नुहोस् है। ल यहाँ निकै नै गाह्रो रहेछ, त्यसो भएको हुनाले गर्दाखेरि यहाँ धेरै नै ए तान्यो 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 तान्यो, अरे खत्रै हुँदो रहेछ। ए तान्यो तान्यो, एकछिन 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 एकछिन। यो झड्का चाहिँ यो चाहिँ मान्नै पर्छ है। यो पाइपको जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ खतरा हुँदो रहेछ। आगै निकाल्नु भयो एकैछिन त यार। हैट दर्शक महानुभाव, कमिला जस्तो तल हामी देख्न सक्छौँ। ल माथि भन्दै हुनुहुन्थ्यो, उहाँले ठोक्काइदिनु हो, अब छिटो ल्याउनु ग्याप भयो भन्दै हुनुहुन्थ्यो। ल माथि अलिकति
त्यहाँ माथि फेरि के भयो? जाउँ न, जाउँ जाउँ न। अलि तेर्सो भन्ज्याङ जस्तोमा चाहिँ निकालेर राख्नु न, भन्ज्याङ जस्तो तेर्सोमा चाहिँ निकालेर राख्नु न, ओभरटेक गरेर भए पनि क्या, तेर्साएर राख्नु न। तान्यो तान्यो, अल्छी नगरौँ, अल्छी न।
अल्छी भन्दा नि गलेर गलेर प्लित्तै भइसक्नु भयो होला होइन बिचरा। उहाँहरूको चाहिँ खतरा छ यार। आमामा। उहाँहरूको जोस चाहिँ उहाँहरूको मान्नुपर्छ यार। ओ my God, आमा तलको त होइन, अलि जोसिला चाहिँ अगाडि नै हुनुहुँदो रहेछ क्या यहाँ। आमामा के हो यो? ल ल अलिकति गाह्रो भयो होला अब चाहिँ बिचरा। ल ल साथीहरू, मुटुको बेग बढ्दैछ, सलक्कै भइसक्नु भएको छ। यो उकालो पनि कस्तो रहेछ नि होइन? आम्मा यस्तो रहेछ नि। पाइपलाई चाहिँ नि सिधै ल्याउनु पर्ने छ। आम्मा साह्रो पऱ्यो दाजु, साह्रो पऱ्यो।
हजुर, साह्रै नै अब अरू काम गर्छ, हामी चाहिँ रेस्क्युमा बसेको साह्रै नै साह्रै छ।
के रहेछ यो पाइप तान्न र रेस्क्युमा ठाउँ ठाउँमा बस्नुमा?
रेस्क्युमा साह्रो हो काम चाहिँ, रेस्क्युमा साह्रो छ।
रेस्क्युमा साह्रो छ है।
पाइप चाहिँ आफ्नो छँदैछ होइन, त्यसमा मिलाएर तान्ने हुन्छ। रेस्क्युमा चाहिँ अलिक लगातार आउने हुन्छ, त्यस्तै खालको ठाउँ बस्नुपर्छ, अलिक साह्रो पर्छ।
है।
हजुर,
ओहो, अब कति लाग्ला केही तपाईँलाई आउनु जानकारी छ?
अब आइसक्यो, यो अलिकति माथि गएपछि तेर्सो आउँछ, सानो बाटो छ, त्यसले गर्दाखेरि अब यति नै हो। त्यहाँदेखि तेर्सो आइसकेपछि आयो, अब पुरानो पाइपसँग भेट्ने ठाउँ आइगयो।
ए हो,
हजुर आइगयो, यो उकालो सकिएको लास्ट हो यो।
ल ल ल ल अब बच्चा नि, अब चाहिँ सबैजनालाई खुसीको खबर छ, नजिक नजिकका छौँ है।
हजुर हजुर,
अब चाहिँ,
चुम्लुङमा पुगेपछि
अब भने चाहिँ
माथि जान्नुहोस्, अगाडिको मान्छे अगाडि माथि माथि।
ल, अब भने चाहिँ हामी नजिक नजिक पुगेका छौँ। ल है, अब चाहिँ अलिकति थाक्नुभयो। आम्मामा, अघिको झड्का त तपाईँहरूको त आगो थियो त नि।
आगो थियो अहिले त पानी
अब केही छैन, हाम्रो नजिकै एकछिन यहाँ रेस्ट गरेपछि फेरि त्यो हाम्रो पावर
अप्ठ्याराहरू सकिए अब, किनभने तेर्सो तेर्सो छ,
हो। अब तेर्सो छ।
तेर्सो छ यहाँबाट तेर्सो। त्यही भएर म यहाँ अघिदेखि नै यहीँ बसिरहेको छु क्या।
ए लु
म तल बसेको थिएँ, तलबाट यहाँ सहजीकरणको लागि म पहिलेदेखि ठाउँ ठाउँमा कुदिरहेको छु।
पक्कै पनि। ओहो हो,
पल्लो डाँडामा अर्कै साथी छ, यहाँ म अर्को तलतिर अरू साथी देख्नुभयो होला होइन।
हजुर हजुर,
सहजीकरणको लागि चाहिँ हामी ठाउँ ठाउँमा श्रमदातालाई अप्ठ्यारो नपरोस् भनेर।
ओहो, उहाँको जोस कस्तो छ राजकुमार सर
हजुर एकदम जोस ठिक छ सर, यहाँ हेर्नु न सबैको जोसहरू एकदम रमाइलो।
उहाँहरूको?
अब भन्नुपर्दाखेरि यहाँ तपाईँको भित्र मनमा पीडा भए पनि त्यो पीडालाई भुलेर आइरहेको छु। हेर्नु न, यो शब्दले पनि स्वरले पनि बताउँछ।
ओहो हो, पक्कै पनि पक्कै, हामी सबै त्यस्तै छौँ।
हजुर पाइप भेट्न लाग्यो बहिनी अब।
अब चाहिँ लगभग लगभग लु साथीहरू, ल ल अब भने चाहिँ हामी निकै सजिलो बाटोमा यति बेला हामी आइपुग्न सफल भएका छौँ। अब भने चाहिँ नजिकै छ भन्ने छ कुरा छ, धेरै टाढो छैन भन्ने कुरा छ है। ल ल हामी पुग्नै लाग्यौँ भन्ने साइरन बजिरहेको छ। ल अब चाहिँ अन्तिम हामी पाइप भएको स्थानमा पुग्न आँट्यौँ भन्ने कुरा छ। ल फाइनली अब भने चाहिँ
उकालो सकियो अब।
उकालो सकियो होइन सर?
हजुर
यहाँसम्म आइपुग्न निकै नै।
अवश्य अलिकति मात्रै हजुर बल गर्नुहोस्, आइहाल्यो।
ल
ल
ल हजुर हजुर। ल यसरी उहाँहरूले चाहिँ नि तानेर लिएर जाँदै हुनुहुन्छ। बाटो निकै सहज चाहिँ भेटिएका छौँ, तर पनि अब अगाडिपट्टि साथीहरूले आज कस्तो रहँदैछ त आजको श्रमदान?
यो त नर्मल हो यतिको। एकदमै एकदमै रमाइलो रमाइलो, एकदमै रमाइलो रमाइलो, एकदमै अविस्मरणीय अवश्य हुन्छ, अवश्य हुन्छ।
हजुर रमाइलो छ, अविस्मरणीय हुन्छ कि हुँदैन? हुन्छ।
यो खानेपानी तपाईँ हामी सबैलाई चाहिने महत्त्व कुरा हो।
हो,
त्यसको लागि श्रमदान गर्नु पाउनु भनेको त एकदमै भाग्यमानीले मात्रै पाउँछ भन्छु म।
के छ हजुरको पहिलोचोटि यो श्रमदान यो पाइप तान्नेमा चाहिँ त्यो देखेको र आज ठ्याक्कै आफै भुक्तभोगी भएर काम गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ?
पहिलोचोटि फरक, एकदमै मजा, आफैले गर्नु पाउँदाखेरि चाहिँ मजा, खुसी खुसी मिल्दछ क्या।
हजुर खुसी हुनुहुन्छ है?
हजुर एकदमै
हेर्नलाई सजिलो जस्तो अथवा यहाँ चाहिँ अलिक गाह्रो जस्तो छ भन्न सकिँदैन?
हाम्रो त्यो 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 पनि हो, कुनै कुनै कुरामा चाहिँ त्यो पनि हो।
हो हो,
किनभने कति मान्छेले मिडियामा हेरेर बोल्नु र यहाँ आएर गर्नुमा धेरै फरक छ, फरक छ, फरक।
गर्नुमा फरक छ है। ओहो, अझ अहिले त हामी निकै सजिलो ठाउँमा आइपुगेका छौँ होइन?
यो त एकदमै, यो त नर्मल एकदम सजिलो ठाउँ हो।
हो,
तपाईँ हामी हिँडिराख्ने पाहाडमा गरिराख्ने मान्छेले एकदमै यो त नर्मल हो।
नर्मल हो। ओहो,
कहिले पनि यसरी उकालो ओह्रालो नहिँड्ने मान्छेले चाहिँ एकदमै गाह्रो सजिलो पनि हो।
गाह्रो छ यहाँ। ओहो हो, पक्कै पनि दर्शक महानुभाव, यति बेला हामी जहाँ चाहिँ पाइप विस्तार गर्नुपर्ने ठाउँ छ, कोकाको भाग एकमा विस्तार गरिएको छ, त्यस स्थानमा यति बेला हामी फाइनली यति बेला हामी पुग्न पुग्न लागेका छौँ। अब भने चाहिँ लगभग आइसकेको छ। अहिलेसम्म हाम्रो यो उकालोमा चाहिँ नि मुटुको बेग बढिराखेको थियो, त्यो बेगलाई अहिले चाहिँ रोकाउन सक्ने खालको अथवा शिथिल बनाउने चौतारा ठाउँ यति बेला हामीले यहाँ देखिरहेका छौँ। बडो रमाइलो छ। ल ओहो, ल ल है ल है ल है ल है ल, पाइप पुर्याएर फर्किराख्नु भएको छ उहाँहरू। पाइप फर्किने क्रममा हुनुहुन्छ उहाँहरू। ल फायर लाइन पुरा विस्तार भइसकेको छ यस स्थानमा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल मामा नमस्कार, तपाईँको मुटुको बेग चेस कम भइसक्यो?
अत्यन्त धेरै नमस्ते। अहिले एकदम कम भयो, धेरै कम। धेरै।
आजको भूगोलको अवस्थामा कस्तो थियो मामा? ठ्याक्क तपाईँलाई
आजको भूगोलको अवस्थामा यो त्यस्तो विकट पनि होइन, त्यस्तो सजिलो पनि होइन।
सजिलो पनि थिएन है,
सजिलो सम्झिन अप्ठ्यारो भयो, अप्ठ्यारो सम्झिन सजिलो भयो।
कति बेला त सजिलो छ भनेर पनि आएका थिए होइन, यस्तो ठाडै बने रहेछ होइन?
त्यहाँ त तल त म त त्यो पाथिबाट चढ्ने उकालो जस्तो पो लाग्यो अघि त।
हो, त्यस्तै देखिएको थियो।
त्यो खालको थियो।
कस्तो रह्यो समग्रमा आजको श्रमदान कस्तो थियो?
आज समग्रमा रमाइलो छ। यो झापाको टिमले यो निलो भेष लगाएर आउनु भएको छ, उहाँहरू किराँती आयोखा के भनेर आउनु भएको छ।
हजुर
उहाँहरूको टिम देखेर म आज उहाँहरू किराँती आयोखामय भएको छ यहाँ आज। खुसी लाग्छ। त्यो चाहिँ समिता म्यामको लिडरसिपमा आउनु भएको होला।
हजुर
उहाँहरूलाई एकदमै धरान चारको तर्फबाट, धरानको तर्फबाट उहाँलाई र धनबहादुर राईको तर्फबाट, वडा अध्यक्षको तर्फबाट उहाँहरूलाई एकदमै ग्रान्ड सल्युट छ।
हजुर,
हाम्रो यी धरानमै बस्नेहरू चाहिँ कोठामा बसेर विमति राख्छन्, यस्तो उस्तो भन्छन् होइन।
हो हो,
तर उहाँ यी अनि विदेश के अरे उहाँ झापाबाट चाहिँ गाडी रिजर्भ गरेर भेष किनेर पैसा तिरेर यहाँ पाइप तान्न आइरहनु भएको छ।
कमेन्ट लेख्छन् होइन?
उहाँहरूलाई चाहिँ एकदम ग्रान्ड सल्युट छ धरानको तर्फबाट। विशेष गरी समिता नानालाई पनि भन्नुपर्छ, किनभने उहाँले लिडरसिप गरेर ल्याउनु भएको छ।
हो, उहाँको लिडरमा
समिता नानाले उहाँ जुन खालको श्रम सुरु गरेपछि हप्तै पछि कहिले के भन्छ कहिले के भन्छन् होइन, एउटा एउटा संस्थाको मान्छेहरू आएर सहयोग गरिरहनु भएको छ।
हो
उहाँ यहीँ पनि हुन्छ, निलो भेष लाउने जति उहाँको एउटा टिम हो उहाँहरू।
हो हो, निलो भाइ, हो हो हो
अनि एकदम खुसी लाग्छ, इटेरीबाट आइरहेको छ, दमकबाट आइरहेको छ, झापाबाट आइरहनु भएको छ, हरेक ठाउँबाट जोडिनु भएको छ। त्यसको लागि चाहिँ यो हाम्रो हजारौँ माइलको यात्रामा उहाँहरूले एक पाइला हिँडिदिनु पनि ठुलो कुरा हो हाम्रो लागि होइन। हरेक यात्राको माइल सुरु गर्ने के अरे माइलको यात्राको सुरु गर्ने भनेको एक पाइलाबाट नै हो।
हजुर।
त्यसो हुनाले उहाँले यो हौसला, साथ, सपोर्ट, सहयोग गर्नुभएको छ, त्यो चाहिँ ग्रान्ड सल्युट छ।
जस्तो झापाको मान्छे चाहिँ धरानमा आएर जोडिराख्नु भएको छ होइन,
हजुर,
यसको पछाडि के छ जस्तो लाग्छ? इभन तपाईँसँग जोडिराख्नु भएको छ, 4 नम्बर वडाका वडा अध्यक्षज्यूसँग कहाँ कहाँको मान्छे जोडिराख्नु भएको छ?
होइन, यसको पछाडि चाहिँ हाम्रो जुन होइन हाम्रो जुन मेयर साहबले जुन खालको एउटा निष्ठाको राजनीति गर्नुभएको छ, निस्वार्थ भावनाको राजनीति गर्नुभएको छ, निस्वार्थ तरिकाले चाहिँ स्थानीय तहलाई हाँक्नुपर्छ भन्ने कुरा गर्नुभएको छ, निस्वार्थ रूपले चाहिँ समुदायको विकास गर्नुपर्छ, स्थानीय तहलाई हामी परनिर्भरताबाट खतम गरेर स्वाभिमानी स्वावलम्बी बनाउन सकियो भने बिस्तारै स्थानीय तह हुँदै प्रदेश र सङ्घ पनि परनिर्भरताबाट चाहिँ मुक्ति हुन्छ भन्ने जुन खालको मेयर साहबको जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टले मान्छेको माइन्डलाई वास गरेको छ क्या, माझेको छ।
हो, ओहो हो, हजुर
अब चाहिँ ए यो चाहिँ यसो रहेछ, यो दुनियाँ मान्छे जोडिन्छ, दुनियाँ मान्छे आएर गरिरहेछ, हामी चाहिँ किन नगर्ने एकचोटि भन्ने हिसाबले उहाँहरू जोडिनु भएको छ।
हजुर,
तर एकचोटि यहाँ आएर चाहिँ यहाँको गीत गाएर, यहाँको सेफ्टी ब्रिफिङ सुनेर अनि यहाँको पाइप तान्ने जुन माहौलमा उहाँहरू चाहिँ झोमिनुहुन्छ नि, अनि त्यहाँदेखि चाहिँ उहाँहरू यो श्रमदानबाट छुट्नै सक्नुहुन्न। त्यस्तो हुन्छ। तपाईँ एकदेखि दुईचोटि आइसकेपछि उहाँहरूलाई यस्तो श्रमको लत लाग्छ, उहाँहरू श्रम नआई श्रम नगरी होइन, शनिबार बिदा भयो भने जाउँ त्यहाँ बरु श्रम गरौँ भन्ने हुन्छ।
त्यस्तो छ। हो,
मलाई त्यस्तै हुन्छ। अहिले म वडामा पनि 2 घन्टा के श्रमदान गर्छु, 6 देखि 8, 8 गरेपछि म डाइरेक्ट यता आउँछु क्या।
ओहो
त्यो भएर ग्रिन टीमा म भेट्दिनँ। त्यहाँ ग्रिन टीमा आउँदा चाहिँ धेरै मान्छेसँग मोटिभेट हुन्छ क्या, भेट हुन्छ, गफ गर्ने मेलो हुन्छ, त्यहाँ मान्छेसँग चिनिन्छ को कहाँ आएछ भन्ने कुरो।
ओहो हो, हजुर
तर आज यहाँ भेषहरू लाएर आउनु भएको हुनाले उहाँहरू चाहिँ एउटा संस्थाबाट आउनु भएको छ भन्ने बुझिएको छ।
हजुर
त्यसो हुनाले यसरी श्रम गर्दा स्थानीय तहलाई विकास गरिरहनु धेरै ठुलो बजेटको आवश्यकता पर्दैन, किनभने यही पाइप पनि अहिले सरकारले खरिद गरेर डिपिआर गरेर होइन, हरेक माथि सङ्घको, प्रदेशको र नगरपालिकाको प्रोसेस मिलाएर काम गर्नु हो भने मेयर साहबको 5 वर्ष त्यतिकै जान्थ्यो, प्रोसेसमै जान्थ्यो।
हजुर,
तर यो श्रमदाताको सहयोगमा होइन, श्रमले तान्यो, श्रमले किनिदियो, आर्थिक सहयोग पनि गर्यो, योजना भिजन अब गोर्खा सम्पूर्ण टिमै लाग्नु भएको छ यसको चाहिँ पहिलाको चाहिँ यो डिपिआर गर्न अथवा यसको चाहिँ लोकेसन हेर्नलाई होइन, उहाँहरूलाई पनि ग्रान्ड सल्युट दिनुपर्छ।
जनश्रमदान, हो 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 हो
उहाँले जुन विदेशमा के अरे आफ्नो ड्युटीमा उहाँले गरेको अनुभवलाई यहाँ खर्चिनु भएको छ, त्यसो हुनाले त्यो खर्चेर गरेको छ।
हो।
अब दोस्रोमा त त्यस्तो देखाइरहनु के अरे त्यस्तो लोकेसन हेरिरहनु पर्दैन, त्यो हिसाबले गर्दा पनि सजिलो भएको छ। त्यसो हुनाले यो सबै हुनुमा चाहिँ मेयर साहबले जुन खालको एक खालको चाहिँ निष्ठाको व्यवहार गर्नुभएको छ, निस्वार्थ भावनाको चाहिँ राजनीति गर्नुभएको छ, त्योबाट चाहिँ प्रेरित भएको हो।
समग्रमा तपाईँ आफू पनि धरानको खानेपानीलाई कसरी हामीले न्यूनीकरण गर्नुपर्ने छ भनेर जिम्मेवारी भएर तपाईँ लागिराख्नु भएको छ होइन?
यो चाहिँ एउटा प्राथमिक उपचार हो।
हो हो
धरानमा एकदमै चरम पानीको अभाव छ।
हो
यतिखेर अहिले बजार बजारमा पानीको ट्याङ्कर कुद्छ होइन, त्यो हिसाबले गर्दा अझै त्यसमा पनि घर परिवार त जेनतेन सामान्य चलिरहेको होला, तर होटल व्यवसायीहरूलाई अत्यन्तै गाह्रो।
हो हो, गाह्रो छ।
सरकारी कार्यालयहरू जस्तो बिपी क्याम्पहरू होइन, हस्पिटलहरूमा चाहिँ अत्यन्त चरम पानीको अभाव भइरहँदाखेरि यो पानी जाँदा पनि केही पर्सेन्ट चाहिँ राहत पुग्छ।
ओहो हो
त्यसो हुनाले यो चाहिँ प्राथमिक उपचार हो।
ओहो हो,
हामीले यसको थायी उपचारको लागि चाहिँ हामीले सङ्घ प्रदेशलाई नै गुहारेर हामीले कोसीको पानी नलगेसम्म चाहिँ अथवा कि त तम्बोरको पानी लानु पऱ्यो, तम्बोरको फिल्टर गरेर त्यहाँबाट लानु पऱ्यो, कि चाहिँ कोसीकै पानी लगेर थायी रूपमा चाहिँ पानीको समस्या समाधान गर्नुपर्छ।
सुन्नुपर्छ। हो हो
तर यो प्राथमिक उपचार हो। प्राथमिक उपचारले पनि केही राहत पुर्याउँछ। जस्तो अस्ति कोका वानको उसले 11, 17 केहीहरू छुयो होला, अब यो जाँदाखेरि कमसेकम 16 होइन, 16 भयो, उता 9 भयो, 10 भयो, पानीले त्यहाँ पुग्यो भने त्यहाँ खाइरहेको पानीले उता डाइभर्ट गर्न सकिन्छ भन्ने लाग्छ क्या।
हो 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 हो, हजुर। जस्तो यो ग्राभिटी फ्लोमा लगेको पानी र तलदेखि तान्ने पानीमा फरक छ भनेर भन्छन्,
धेरै फरक छ। तानेर त्यहाँ पुऱ्याउनु मात्रै हो नि, यसमा खर्च छैन नि, पानी त गइरहन्छ।
गइरहेछ। ग्राभिटी फ्लोमा सेकेन्ड सेकेन्डमा गइरहेको छ यो पानी त
तर तल तान्ने त गइरहन्छ। इलेक्ट्रिसिटीले तान्ने त तपाईँको तानिन्जेल तानिने हो, त्यहाँनिर डिस्ट्रिब्युट गर्दा पनि फेरि हाम्रो पानी चलाइ उल्टो छ नि त, तल छ भुइँमा।
छ,
हामीले त्यही पानी शिरमा तानिदिएको भए चाहिँ फेरि पानी तान्न मात्रै खर्च लाग्थ्यो, डिस्ट्रिब्युटर लाग्दैन थियो।
लाग्दैन त्यो।
हो, हाम्रो चाहिँ यो भएकोले गर्दा डबल खर्च लागिरहेको हुन्छ।
हो, खर्च लागिरहेको छ,
यो चाहिँ एकचोटि पुऱ्याइसकेपछि सक्यो।
सक्यो।
अनि फायर लाइन बनाउने कुरा अब त्यो जल्यो ओऱ्यो भने त्यसलाई मर्मत गर्ने कुरा रहन्छ होला, तर यो पानी कन्टिन्यू गइरहन्छ।
हो, कन्टिन्यू गइरहेको।
यो त अब अहिलेलाई मात्रै होइन, त्यहाँ मन नसुकेसम्मलाई त पानी त गयो नि त। त्यो हिसाबले यो सस्तो हो, राम्रो हो भन्ने लाग्छ।
पम्पबाट तान्दाखेरि फेरि पम्प कहिले बिग्रिदिने, लाइन गइदिने होइन।
पम्प त अब फेरि हामीले पम्प बनाउन सक्छौँ, अर्काकै किन्नुपर्ने किन्दाखेरि हामीलाई सेकेन्ड ह्यान्ड दिन्छ।
त्यति बेला फेरि जनतालाई शास्ति हुने रहेछ क्या, फेरि पम्प बिग्रेपछि त फेरि पानी त आएन,
सास्ती हुन्छ, सास्ती एकदमै। फेरि पानी चाहिँ आज नखाउँ भोलि खाउँ भन्दा हुँदैन, अहिलेको अहिले खानु पऱ्यो, नमरिन्छ।
हुँदैन।
त्यो हिसाबले गर्दा पानी जस्तो चिज वा पम्पिङभन्दा यो धेरै राम्रो, धेरै राम्रो, अति राम्रो, अति राम्रो।
धेरै राम्रो छ ग्राभिटी फ्लोको पानी।
म त अहिले कोका फोरसम्म लानुपर्छ भने क्या, हो
तर के भन्छन् भनेदेखि हर्क साम्पाङले
सम्म लानुपर्छ भने क्या, लाँदाखेरि
यत्रो ठुलो योजना बरु तल जमिनदेखि पानी ताने भए हुन्थ्यो भनेर पनि कतिपयले त्यो भन्छ।
होइन होइन, त्यो होइन, त्योभन्दा त यो धेरै सुलभ कुरा हो क्या।
एउटै पाइप हाल्दै हुँदैन सर, एकैचोटि ठुलो पाइपको लगायो भने
त्यो पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो, हजुर त्यो पनि। मैले चाहिँ त्यो मैले सुरुमा कोका मान, यसपालि त म मान गइनँ, तर कोका मान तान्दा चाहिँ पानी चाहिँ ठुलो थियो क्या तपाईँको, कोका फोरसम्म पुग्छ जस्तो लाग्थ्यो क्या पानी चाहिँ। अनि त्यो हिसाबले म चाहिँ कोका फोरसम्म तान्नुपर्छ भने क्या। कमसेकम लु चारटै वडालाई पुग्यो भने पनि 16 वडा मात्रै बाँकी रह्यो नि त, त्यो हिसाबले जान सकिन्छ कि जस्तो पनि
हो हो,
यो पानी वडा नम्बर 4 ले पनि उपभोग गर्न मिल्छ।
लाग्छ।
यो पानी
मिल्दैन,
मिल्दैन।
मिल्दैन है।
हामी त डाँडै डाँडा छ हाम्रो तल उँधो मात्रै 15तिर मात्रै हो।
त्यो पनि यो तपाईँको तल 11, 15 र 11,
16 10
हजुर। अनि छुँदाखेरि तल 5 र 6 चाहिँ केही छुन्छ, 5 र 6लाई केही छुन्छ, हामीलाई 4लाई त विशुद्ध छुँदैन।
6लाई पनि राहत मिल्छ।
तपाईँको त्यो बुढा सुब्बा जानुभएको छ?
बुढा
बुढा सुब्बाबाट उता देख्दाखेरि त्यो डाँडा काँडा जति देख्छ नि त्यो सबै चार हो।
हो हो।
हामी चाहिँ 6बाट आएको, हामी चाहिँ 15-20 जना आएको छौँ वडा नम्बर 6बाट।
त्यस्तो हो कि। अनि त्यसो गर्नु लु धन्यवाद। संस्थाको मान्छे आउनु भएको छ कि त्यतिकै?
होइन, हामी त्यतिकै। नमस्कार,
ए ल धन्यवाद। यहाँको शुभ नाम?
म प्रेम लिम्बू हो।
प्रेम लिम्बू। हाम्रो भेट भएको थिएन होला नि?
मेरो खास छैन, मेरो खास घर चाहिँ तेह्रथुम लालीगुराँस नगरपालिका 6 हो।
धन्यवाद यहाँहरूलाई। यहाँहरूको टिमलाई नै मैले सम्झेँ, यहाँलाई नम्स्ते, यहाँहरू सबैजना यहाँ त धेरै।
होइन, तपाईँको यो भिडियो म हेरिरहन्छु क्या, फेरि हाम्रो आस्था पनि मिल्ने रहेछ होइन, अति खुसी लाग्छ सर, अति खुसी लाग्छ।
ए ल धन्यवाद यहाँलाई।
ल दर्शक महानुभाव, यति बेला हामी ठ्याक्कै यो पटनालीको माथि शिरमा छौँ र फाइनली पाइप लगभग लगभग अब भने चाहिँ त्यही पाइप मात्रै आउन बाँकी छ भने बाँकी पाइपहरू यसरी विस्तार गरेर उहाँहरू फर्किराख्नु भएको छ। दर्शक महानुभाव, अब खैरेनीबाट पनि पाइप अर्को टोलीले ल्याउँदैछ भन्ने खालको कुरा पनि छ। यो कहाँनिर आएर जोडिन्छ त्यो केही क्षण पछाडि थाहा हुने नै छ। तर यहाँनिर चाहिँ यो दुईवटा पाइप जहाँ कोका 1 र कोका 2 को पाइप चाहिँ यहाँ जोड्न सफल यति बेला भइसक्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल अब भने चाहिँ यहाँदेखि सट्टै उहाँहरू आउनुभयो, यहाँदेखि सिधै फर्किँदै हुनुहुन्छ दर्शक महानुभाव।
उता जानुभयो बाइक लिनु।
कस्तो रह्यो आज?
आजको निकै टफ, हामी चौताराको टिम अनि सबै टिम अनि अलिक बुढो बुढो पार्टी आएको थियौँ, अगाडि परिएछ, निकै साह्रो उहाँहरू हेर्नु।
गोर्खा चौधरीको टिमै आउनु भएको छ। त्यो अगाडि त फेरि बाटो पनि बने हुँदैन होइन?
अनि त्यो जुन टोचेन भएको थियो नि, त्यहाँबाट उता के अरे तर्नु चाहिँ अलिक गाह्रो रहेछ क्या, निकै गाह्रो पऱ्यो आज हामीलाई, टफ थियो एकदम।
टफ थियो होइन, मजा आयो।
मजा आयो तर मजा आयो।
अब अन्तिम हो कि अझ के छ उता अगाडि छ?
होइन, अब त्यहाँ जान्छौँ, त्यहाँबाट के छ भने फेरि हामी अर्को राउन्ड जान्छौँ।
राम्रो हुन्छ।
हजुर,
यो हिसाबले हो भने त छिट्टै नै धरानमा हामीले खानेपानी पुर्याउन सक्छौँ भन्ने पनि महसुस हुन थालेको छ।
होइन होइन, हेर्नु न सहभागिता कस्तो छ होइन।
हो,
अब हुन्छ, यो छिट्टै हुन्छ हजुर। मेरो विचारमा आज यत्रो मान्छे टर्न भएको छौँ, अब हामी एकछिन त गर्छौँ, फेरि एकछिन रिफ्रेस भइहाल्छ नि होइन।
रिफ्रेस भइहाल्छ। Thank you so much, धेरै धेरै धन्यवाद डाक्टर पूर्ण, के अरे क्याप्टेन पूर्ण साहब हुनुहुन्थ्यो यति बेला हामीसँग। सरी डक्टर भन्न आएछ, माफ गर्नुहोला। क्याप्टेन पूर्ण साहब यति बेला हुनुहुन्थ्यो भनेदेखि यति बेला टोलीले पूर्व पश्चिमतर्फ चाहिँ यहाँदेखि लिएर जाने काम गरिराख्नु भएको छ। यसरी
ए ल, अब यहीँ जोडिन्छ होला, यहाँबाट धेरै छैन। अब सक्यो हजुर, यता जान्छु हजुर।
बाइक र स्कुटीमा आउनु हुनेहरू मात्रै यता फर्किने हो, होइन भने हामी यो पूर्वतिर पाइपै पाइप जान्छौँ, खैरेनीमा झर्छौँ। एक घन्टा जति त्यहाँ हाम्रो डान्स गाना पनि हुन्छ होला, अरू अरू पाइपहरू पनि छ भने बोक्नुपर्छ होला, वा ढुङ्गा पनि बोक्नुपर्छ कि भन्ने पनि छ। स्कुटी हुनेहरू मात्रै यता है, अघिकोतिर बाइक हुनेहरू अरू सबै यता। कता यता के हुँदैछ, के हुँदैछ हौ? यहाँ त थुप्रो रहेछ त काम त अझै बाँकी।
के अरे ऊ के अरे माकुमजी, एकछिन नबोलिदिनु है, एकछिन नबोलिदिनु, एकछिन नबोलिदिनु न प्लिज, एकछिन नबोलिदिनु न, एकछिन नबोलिदिनु। माकुम, माकुमजी, माकुम को छ अगाडि? अगाडि को छ?
अगाडि कोही
पाइप उतै जाँदैछ। ए ल ल, अब अलिकति होइन होइन, के अरे यो सिकाइसकेर मात्रै आराम गर्ने ल। ल्याउँ है, ल्याउँ ल्याउँ ल ल्याउँ।
दिदी 3-4 दिन पो लाग्छ तपाईँलाई चाहिँ यसो यहीँ होला भन्ने लागिरहेको थियो।
त्यहीँ जोड्नलाई होला भनेर।
आम्मा, यहाँदेखि अब मुहान पुग्नलाई त 3-4 दिन लाग्छ हिँडेर। हामी जतिको मान्छेलाई यो पाइपै पाइप जा।
होइन, अस्ति पनि आउनुभएको थियो, अनि आउँदाखेरि बेसकमा एकदम ठाडो छ भन्नुहुन्थ्यो क्या।
ए
अनि आज चाहिँ नि सजिलो भनेको बाटो त यस्तो छ भने अस्तिको बाटो कस्तो, हामी झापादेखि भद्रपुरबाट अस्ति पनि आउनुभएको थियो मेरो बुढाहरू।
झापादेखि होइन? ओ भद्रपुर झापादेखि आउनु भएको छ। हजुर,
अनि आज चाहिँ नि हामी पनि आएको, म पनि आएको। हेर्नु त अब सजिलै भन्नु पऱ्यो, दुःख सुख सकियो।
कस्तो लाग्यो त आज? सकिने रहेछ कि नसकिने रहेछ के रे?
म त हजुर पाइप भन्दा नि म त यहाँ सबैको ब्याग बोक्ने, पानी बोक्ने मेरो काम चाहिँ नि।
सकियो है? ओहो,
सबै ऊ भतिज्ने बहिनीको ब्यागहरू बोक्ने, पानी दिने मेरो काम चाहिँ त्यो। बल्ल तल्ल आइपुगेँ, त्यहाँदेखि कति ठाउँमा लडेँ। मानवताको कुराले पनि हो, अनि र अब जे मेयर साहबले जे गर्नुभएको छ त्यो आफूलाई अब मन छोएर पनि हो, अब गर्नुपर्ने रहेछ भने मान्छेले पुण्य कमाउनु भन्छ, यही त हो नि होइन। गरेर केही सानो सहयोगले कसैलाई केही हुन्छ भने होस् न भन्ने कुराले हो।
हजुर हजुर,
मेन कुरो त अब मेयर साहबको अब देखेरै कामहरू देखेरै पनि हो प्रभावित भएको हामी पनि। केही गर्नु
उहाँको कामहरू मनपर्छ
सबै हेर्छौँ हामी, सबै हेर्छौँ।
है? यसो हेर्दाखेरि त सामान्य हुनुहुन्छ त
हुनुहुन्छ त्यही त नि, उहाँको विचारहरू महान छ नि त। मान्छे सामान्य भए पनि मान्छेलाई विचारले हो, सोचाइले हो नि त।
है?
मान्छेसँग सोचाइ छैन भने के गर्नु, उहाँको सोचाइ नै महान छ नि त।
उहाँको भाषणहरू कस्तो लाग्छ?
राम्रो लाग्छ एकदम, जस प्रायः
आज पनि बोल्नुभयो, एक दुई शब्द बोल्नुभयो होइन
सबै हेर्छौँ प्रायः जस्तो हामी हेर्छौँ।
है?
मेरो बुढा त झन् ठुलो फ्यान हो, धरान पनि पुग्नुहुन्छ, घरि यहाँ आइपुग्नुहुन्छ, घरि यहाँ आइपुग्नुहुन्छ। हर्क साम्पाङको मेयर साहबको केही छोड्नुहुन्न, यस्तो मनपर्छ मलाई।
केही छैन है? भनेपछि उहाँ कोही हो, केही सम्भावना छ उहाँसँग होइन भन्ने नै हो त्यो।
हजुर त्यही हो, मान्छेले सरकारलाई देखाउने हो, सरकारलाई देखाउने होइन, आफू आफू नै गर्नुपर्छ क्या। यसरी नै जुटेर हो नि त, परिश्रम गरेर यसरी गरेर नै हुने हो नि त।
हो हो हो, हुँदैन
अब कहाँ अरूको मुख ताकेर त हुँदैन नि। उहाँले जे भन्नुभएको छ त्यो सबै ठिक्क छ क्या। उहाँको यो लेखाइहरू, यो भनाइहरू सबै ठिक छ क्या।
हो। हजुर हजुर,
यो जुन लेखेको छ नि टी सर्टहरूमा, त्यो सोचेरै हो नि लेखेको।
ओहो, त्यो कुराहरूले छुन्छ।
हजुर, तर प्रायः जस्तो त त्यही भनिहालेँ, हर्क साम्पाङ मेयर साहबको त नि हामी सबै हेर्छौँ, मनपर्छ उहाँको कुरा।
बेला मौकामा भावुक पनि हुनुहुन्छ उहाँ होइन, देख्नु पनि भएको होला होइन?
हजुर, त्यो त अब भइहालिन्छ नि। यति दुःख गर्दा नै अब मान्छेलाई कस्तो भनेदेखि खुट्टा तान्ने ओर्नेले गर्दा पनि हुन्छ नि त, मन दुख्छ नि त, मन दुख्छ त।
हो हो, त्यो पीडाहरूले पनि हुनसक्छ होला, किनभने मैले यति गर्दाखेरि पनि हुँदैन भने चाहिँ भन्ने खालको पनि कहिलेकाहीँ हुन्छ होला, कहिले सफलता
त्यो त सानोतिनोले सके सधैँ सफल पनि भइँदैन होइन। अनि यति गर्दा पनि खुट्टा तान्ने मान्छेहरूले गर्दाखेरि उहाँलाई अलिकति अब चोट पुग्छ होला, त्यही हो।
है, त्यस्तो लाग्छ है तपाईँलाई।
तर हामी चाहिँ सकेको अब हामी पनि गर्छौँ सहयोग, हामीले देखेको सकेको हाम्रो शक्तिले भ्याएसम्म सरको कामलाई चाहिँ हामी पनि स्यालुटै गर्छौँ।
हो, हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, म सरिता राणा लिम्बू,
हजुरको शुभ नाम? के अरे झापा भद्रपुर वडा नम्बर
मेरो हजुर झापा भद्रपुर वडा नम्बर 3।
3बाट। हस्, धेरै धेरै धन्यवाद। हस्, सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो पाइपलाइनमा पाइप विस्तार गर्ने स्थानमा यति बेला हामी छौँ भने हाम्रो यो पाइप फाइनली जोडिसकिएको छ,
अलि उता तान्ने
पाइप जोडिसकिएको छ।
6 इन्च केही हुँदैन, बनाइहाल्छ, 6 इन्च बनाइहाल्छ।
अब भने चाहिँ यहाँबाट हामी सिधै
ल अब यता आउनु, अब एकचोटि गीत गाउँ, भन्नु नमिलेको, भन्नु नमिलेको, भन्नु नमिलेको। एकचोटि ओहो भनौँ अब।
हो, काम त निस्क्यो, काम छैन भने धरानमा आउनु, 10 वर्षको पुग्ने काम दिइहाल्छ। जङ्गल बढाएर त भयो है, भयो भयो है, छोडिदिउँ है। सुनिता, सुनिता यता आउनु। अब हामी बिस्तारै यता जान्छौँ है ल, अनि पर फेरि उताबाट ल्याउँदै होला कता हो। यता के भइसक्यो पाइप, यता आउनु।
ल यता पाइप जोडिसकियो भन्ने खालको कुरा भर्खरै जानकारी भएको छ दर्शकहरू।
स्कुटी र बाइक हुने मात्रै, यसो राम्रो सुन्नु है मेरो कुरा, राम्रो सुन्नु है। स्कुटी र बाइक हुने मान्छे मात्रै यता फर्किन्छ अघि आएकोतिर। यो पाइपलाइनै पाइपलाइन हामी हिँड्दै जान्छौँ खैरेनीतिर। फेरि एकचोटि ध्यान दिनु ल, स्कुटी र मोटरसाइकलमा आउने मान्छे मात्रै अघिको बाटो फर्किने, मोटरसाइकल लिएर उता आउने हो। फेरि घर नजानु, उता त खाना पाकेको छ, खाना खानुपर्छ। अनि अरू चाहिँ यता हाम्रो छ नि यो पाइपलाइनै पाइपलाइन हामी जानेछौँ है। ल धन्यवाद छ। ल जाउँ अब उता जाउँ, उता गएर पानी पनि छ, त्यहाँ खाना पनि छ होइन, त्यहाँ नाच गाना पनि छ, के के छ के के छ है। लु जाउँ, लु आउनुहोस्। ल ल रमाइलो भयो कि भएन?
रमाइलो भयो,
कति रमाइलो भयो?
धेरै रमाइलो भयो, धेरै रमाइलो।
कति रमाइलो भयो भयो होइन। ल ल बिस्तारै पाइपलाइनै पाइपलाइन जानु होला।
ल
पाइपलाइनै पाइपलाइन हिँड हिँड अगाडि यता हिँड, पाइपलाइनै पाइपलाइन हिँड है, पाइपलाइनै पाइपलाइन जाने है। ल सबैजना पाइपलाइनै पाइपलाइन जानुपर्छ है। हो यताबाट यताबाट जाने, मोटरसाइकल हुनेहरू मात्रै यता, मोटरसाइकल र स्कुटीमा आउने मात्रै यता जान्छ है।
ल
मोटरसाइकल र स्कुटीमा जाने मात्रै यता जान्छ।
गाडीमा आउने जति चाहिँ यता जानुहुन्छ, मोटरसाइकल हुने जति चाहिँ यो बाटो जानुहुन्छ।
नमस्कार हजुर, नमस्ते। ल सबै अरू हामी यता जान्छ, यताबाट जाउँ। ए अँ त्यता मोटरसाइकल भएको चाहिँ यता गएर फेरि तल आउनु होला, तल आउनु होला फेरि। ल हो यसरी जाउँ सबै जाउँ।
ल यहाँबाट चाहिँ नि
तपाईँहरूले यसो पाइपलाइनको रुट पनि हेर्दै जाउँ।
ल साथीहरू यहाँबाट चाहिँ नि यति बेला यो पाइपलाइनै पाइपलाइन अब भने चाहिँ खैरेनीतर्फ चाहिँ जाँदै हुनुहुन्छ।
ल जाउँ है, ल जाउँ, यो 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 जाउँ, यो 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 जाउँ, यो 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 जाउँ, बिस्तारै जाउँ है।